हेर्नुहोस् त, यही झुपडी, यो झुपडीलाई सजाउनका लागि, यही झुपडीलाई महल बनाउनका लागि सुख शान्ति र केही गरौँला भनेर भारत गएका 39 वर्षका नरेन्द्र खड्का र 32 वर्षकी उनकी श्रीमती सरस्वती खड्का साथमा 2 वर्षका छोरा लगेका थिए। भारतको उत्तराखण्डको उत्तरकाशीको जयपुरी गाउँमा हिजो भर्खरै लेदो समेत आएको बाढी पहिरोले एकै घरका 3 जना परिवार बेपत्ता भएका छन्। हेर्नुहोस् त, नेपालबाट भारत पसेका यी नरेन्द्रका परिवारको अहिले खोजी नीतिको लागि यो परिवार रोइरहेको छ। कि छोरा बुहारी बेपत्ता भएका हुन् भने कि त सास चाहियो कि त लास चाहियो भनेर यो परिवारले धेरै आग्रह गरिरहेको छ।
मैले त सन्चै आउला छोरो भन्न अहिलेसम्म आश मान्दैछु। अब रहन्छ सन्चै भने पनि मरेको लास पनि घर ल्याइदिनु त पऱ्यो त बाबु।
उम्,
कसरी ल्याउने हो, के गरी ल्याउने हो, सबैले मलाई उ गर्नु पऱ्यो बाबु। हामीसँग आर्थिक अनुसार कमजोरी छ, कमी कमजोरी मान्छे नभइदिए अब किन त्यसो बगिन मर्थ्यो र होइन, मर्थ्यो र हामी पनि बुढाबुढी बिरामी नै छौँ।
उम्, उम्,
यहाँ घर पनि थिएनौँ त्यति बेला पनि दुईवटा अपरेसन गऱ्यौँ, एउटा पोस्टरको गऱ्यौँ, एउटा पायसको गऱ्यौँ।
उम्,
अहिले फेरि एउटा स्कुलले हानिदियो, एउटा चोट लाग्यो, करङ भाँचिएन दुइटा। त्यो मान्छे पनि त्यस्तै हो। अब दबाई गरेर बसेका छौँ बाबु, हामी के गरौँ, हामी दुखी मान्छे छौँ हामी।
उम्।
अब हामी त यस्तै छ, गतिलो मान्छे भइदिए त्यो बाबु उता हेरेको अहिले बिहान यता हेरेको छु। तपाईँ त एउटा मान्छे अघि नै आयो, अहिले आयो, बिहान पनि प्रशासन आयो, दिउँसो पनि आयो, अनि आउँछन् मान्छेहरू जान्छन्। अब है, अब के गर्ने हो, अब तिनवटा मान्छे, तिनवटा एउटै घरको तिनवटा मान्छे बाँचेका छन् भने पनि राम्रो हो, हे भगवान् भनेको छु। अब तिनी छैन भने तिनलाई के ल्याउने कोसिस गर्नु पऱ्यो बाबु, कसरी गर्ने हो, के गरी ल्याउने हो, त्यो अब मलाई केही थाहा छैन बाबु। अब म के गरौँ, म त्यहाँ त के बोल्न सक्छु र म
यो एकाएक भनौँ न एउटा दैविक प्रकोप भनौँ।
हजुर
उत्तराखण्ड, भारतको उत्तराखण्डमा उत्तरकाशी स्थित जयपुरीमा बादल फाटेर एकाएक बाढी आयो।
हजुर
त्यसमा तपाईँहरूका घर परिवारबाट 3 जना सदस्य चाहिँ बेपत्ता हुनुभयो।
हजुर। यसमा चाहिँ हामीलाई के छ भने अब जिउँदो छ भने जिउँदो आइदियोस् होइन, अब मरेको नै छ भने हामीलाई सास अब त्यो लास सुद्धा चाहिँ हामी पुर्याइदिने, नेपालसम्म पुर्याइदिने भारत सरकारको हाम्रो हजुर मार्फत पनि जाओस् त्यहाँ होइन।
हजुर। उम्, उम्।
सबभन्दा मेन कुरो त्यही हो। हजुर,
अहिले जस्तो यो घटना घटिसकेपछि तपाईँहरूले कसरी जानकारी पाउनुभयो?
हामीलाई त्यहाँको एकजना ठेकेदारले, यहीँ हाम्रै वार्ड नम्बर 5 को ठेकेदार हो, उसको बुढी आइसकेपछि हामीले चाहिँ हामी अझै पनि हामीले विश्वास गरेका थिएनौँ।
हजुर। उम्,
विश्वासै छैन मलाई त्यो।
अनि पछि हामीले ठेकेदारमा फेरि हामी बेलुका गयौँ, त्यसको घरमा गयौँ, घरमा गएपछि यस्तो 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 भयो भन्ने कुरा चाहिँ उहीँ फोनमा कन्ट्याक्ट गराएर अनि यस्तो यस्तो घटना घट्यो, ल आउनुहोस् तपाईँहरू चाहिँ जसरी पनि आउनुपर्छ भनेर चाहिँ आज बिहान दाइ र ज्वाइँलाई पठाइएको छ।
अब हो कि होइन भन्न मात्रै हामी
हो कि होइन भनेर
तपाईँको
गए फेरि हो
हजुर ज्वाइँ
दाइ र ज्वाइँ चाहिँ जानुभएको छ।
भन्न होइन।
हजुर
दाइ जानुभयो,
उम्।
दाइ
नरेन्द्रको बुवा
अब यो जसरी एउटा चाहिँ भारतमा नेपाली राजदूतावास हुन्छ नि, सम्पर्क भएको छ कि छैन?
हजुर हजुर। त्यहाँ अहिलेसम्म भएको छैन सर, भएको छैन, भएको छैन, भएको छैन।
सम्पर्क भएको छैन है?
तर यहाँ हाम्रो जिल्ला प्रशासन भयो, तपाईँको सिडिओ कार्यालय भयो, तपाईँको हाम्रो मेयर साहब पनि आउनुभएको थियो।
उहुँ, उहुँ,
अब हामी अब केही न केही पहल गर्छौँ भन्नुभएको छ, हेरौँ आशा छ।
उहुँ,
अब पहल गर्नुहुन्छ कि गर्नुहुन्न, अब तपाईँ मार्फत पनि जाओस् त्यो सन्देशहरू त्यहाँ पुऱ्याइदिनु होला भन्ने हामीलाई पनि ठुलो आशा छ।
उहुँ। यो तपाईँहरूले चाहिँ पहल गर्ने ठाउँमा विभिन्न निकायहरूमा पहल गर्नुभएको छ।
हजुर हजुर गरियो।
स्थानीय जनप्रतिनिधिको कतिको सपोर्ट छ?
सपोर्ट त बिहान आउनुभयो, हामीलाई मेन कुरो त्यही सपोर्ट भयो।
हजुर।
उहाँले सिडिओ साहबलाई फोन गर्नुभयो, सिडिओ साहबले हुन्छ त म त्यो गर्छु, अनि एउटा कागज लेख्नु पऱ्यो भनेर चाहिँ पुलिस कहाँ चाहिँ कागज पनि लेखेर चाहिँ माथिबाट ढोरी इलाका प्रहरी कार्यालयबाट आउनुभएको थियो।
उम्, उहुँ,
अनि उहाँले कागज सागज सबै फोटोसोटो लिएर जानुभएको छ।
उहुँ।
अब उहाँले के गर्नुहुन्छ अब त्यो पछि।
अन्य व्यक्तिहरू सुरेन्द्रजीसँग सँगै गएका व्यक्तिहरूसँग कुरा भएको छ कि छैन?
आज बिहानसम्म भएको थियो, हामी खोजी तलास गर्दैछौँ, अहिलेसम्म कोही पनि भेटिएको छैन भनेको छन् होइन।
हजुर। उहुँ,
अब अहिले चाहिँ सम्पर्क विहीन छन्। फेरि तपाईँ त्यो खोलामा चाहिँ टावरले टिप्दैन अरे त्यहाँ, अब तिनीहरू माथि आएपछि टावरले टिप्ने सम्पर्क हुने, नत्र सम्पर्क भएको छैन अहिलेसम्म।
उहुँ।
नरेन्द्र
सुरेन्द्रजीको जस्तो घर ए नरेन्द्रजी हुनुहुन्छ नि, जो नरेन्द्रजीको 2 वर्षे छोरा रोशन होइन
हजुर हजुर
रोमन
रोमन खड्का लगायत हजुरको बुहारी सरस्वती भट्टराई खड्का र उहाँ सँगसँगै अन्य नेपाली दाजुभाइहरू समेत त्यो पहिरोमा परेको केही आशंका?
हजुर रोमन हजुर। आशा एकजना वार्ड नम्बर 5 को महिला हुनुहुन्छ, एकजना 12 नम्बर वार्ड नम्बर 9 को हुनुहुन्छ महिला, तर पुरुष हुनुहुन्छ, तर उहाँको चाहिँ अहिलेसम्म चाहिँ थाहा छैन उहाँको घर कहाँनिर हो, उहाँ सबै लाग्नु भएको छ खोज्न त, तर घर कहाँ हो भन्ने उहाँलाई अहिलेसम्म यकिन छैन।
हजुर। उहुँ,
यहाँको वडा कार्यालय पनि यकिन छैन, तर चाहिँ त्यहाँ व्यवहारिक मान्छेहरू थियो, कालापारे जस्तो हुन्छ नि, अब उहीँ काम गर्ने उतै बस्ने, घरतिर नआउने, त्यहाँ काम गर्ने हिसाबमा गएको त्यो मान्छे पनि त्यहीँ परेको छ भन्ने कुरो छ, तर चाहिँ त्यो भेटिएको छैन अरे।
उहुँ। यो
5जना हाम्रो मधुर नगरपालिकामा 5जना चाहिँ बेपत्ता छन् अहिलेसम्म।
हजुर।
यही मधुबन नगरपालिकाबाट 5 जना बेपत्ता हुनुहुन्छ त्यही पहिरोमा परेर।
हजुर, हाम्रो त्यही पहिरोमा वार्ड नम्बर 6बाट 3 जना, वार्ड नम्बर 5बाट 1 जना, वार्ड नम्बर 9बाट 1 जना।
हजुर, उहाँहरू सँगै साथमा जानुभएको थियो कि अलग अलग?
होइन, अलग अलग, यिनीहरू अलग अलग गएका हुन्, तर भेट चाहिँ त्यहाँ सबै भयो, त्यहाँ भेट भयो।
अहिले सुरेन्द्र जसो खड्काजी, ए नरेन्द्र खड्का जो हुनुहुन्छ नि, नरेन्द्र खड्काजी जस्तो कि उहाँसँगै गएका अन्य व्यक्तिहरूसँग तपाईँको निरन्तर अहिले चाहिँ कुरा भइरहेको छ।
हजुर, नरेन्द्र। हजुर, भइरहेछ, तर अहिले तपाईँको 5-6 घन्टा पो भएको छैन। तर उहाँहरू नदीमा हुनुहुन्छ अरे, खोज तलासको कार्यक्रमको क्रममा त्यो नेटवर्कले चाहिँ काम गरिरहेको छैन अरे त्यहाँ।
भात पनि खान्न।
भारतको उद्धार टोली लागिरहेछ भनौँ।
हजुर हजुर, लागिरहेको छ। पुलिस पनि त्यहाँ गइसकेका छन्। जङ्गली अड्डा भन्छ त्यहाँ तपाईँको, यस्तै हाम्रो नेपाल भन्छ भालु भन्ने तिनीहरू पनि त्यहाँ छन् गरे, तर चाहिँ अहिलेसम्म चाहिँ अत्तो पत्तो छैन। खोजी कार्य चाहिँ जारी भयो।
तपाईँको घरबाट पनि खोजी कार्यका लागि मान्छे गइसक्नु भएको छ।
हजुर, आज 3 जना जानुभएको छ। एकजना महिलाको भान्जा, त्यो जुन वार्ड नम्बर 5 को जुन महिला बित्नु भयो उहाँको भान्जा, अनि मेरो छोरा बुहारीको बुवा र भिनाजु त्यहाँ आज जानुभयो। 2 बजीको गाडीमा चढ्नुभयो, अब भोलि 2 बजीतिर पुग्नुहुन्छ होला त्यो ठाउँमा।
यो नेपाल सरकारसँग तपाईँको गुनासो अथवा तपाईँको भनाइ र मागहरू के के छन् ल भनिदिनुहोस्।
अब उहाँले अब गर्नुपर्ने सहयोग हामीलाई चाहिँ के सहयोग गर्न सक्नुहुन्छ र? अब मान्छे होइन जिउँदो छ भने जिउँदै ल्याइदिनुहोस् पऱ्यो हामीलाई होइन। अब मरेकै छ भने लास शुद्ध भए पनि हामीलाई नेपालसँग पुर्याउने नेपाल सरकारले भारत सरकारसँग पहल गरिदियोस्, यही नै हामीलाई खुसीको कुरा छ।
तिनवटा मान्छे छैनन् बाबु।